सरकारले काठमाडौँको गोकर्ण स्थित यज्ञडोल सामुदायिक वन क्षेत्रमा निर्माण गरेको राष्ट्रिय शहीद पार्क देशकै प्रमुख पर्यटकीय क्षेत्रको रूपमा विकसित भएको छ। विक्रम सम्वत 2007 सालदेखि जनआन्दोलन 2062-63 सम्मका आन्दोलनमा शहीद भएकाहरूको अभिलेख राख्ने उद्देश्यले सरकारले 2064 सालमा गोकर्णलाई राष्ट्रिय शहीद पार्क निर्माण गर्ने निर्णय गरेको थियो। सोही अनुसार सरकारले गुरु योजना बनाएर हाल धमाधम काम गरिरहेको छ। सोही अनुसार सरकारले गुरु योजना बनाएर काम अघि बढाएको थियो। गोकर्णमा हाल निर्माण भएको पार्कभित्र विभिन्न राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको नामावली ताम्रापत्रमा राखिएको छ। गृह मन्त्रालयको निर्णय अनुसार हालसम्म विभिन्न आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभएका शहीदहरूको नामावली राखिएको छ। शहीदहरूको नामावली विभिन्न क्लस्टरमा विभाजन गरेर राखिएको छ। गृह मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको तथ्याङ्क अनुसार हालसम्म 12,095 जना शहीदहरूको नाम पार्कमा राखिएको छ। देशभित्र भएका विभिन्न परिवर्तनकारी आन्दोलनमा शहीद भएका व्यक्तिहरूको स्मृतिमा पार्क निर्माण गरिएको यो देशकै ऐतिहासिक पार्कको रूपमा चिनिएको छ। पार्क निर्माण मार्फत लोकतन्त्र, शान्ति र राष्ट्रिय एकतालाई थप मजबुत बनाउने उद्देश्य अनुसार काम अघि बढाइएको थियो। जल, जमिन, जङ्गलको संरक्षण, सम्वर्धन र उपयोग मार्फत समृद्धिलाई टेवा पुर्याउने उद्देश्यले यस वन क्षेत्रमा पार्क निर्माण भएको हो। 2064मा घोषणा भए पनि पार्कको पहिलो प्याकेजको निर्माण 2068बाट सुरु भएर 2072 सालमा सम्पन्न गर्नुपर्ने लक्ष्य राखिएको थियो। तर भूकम्प लगायतको कारणले निर्धारित समय सीमाभित्र यस पार्क निर्माण हुन सकेन। 2074 सालमा सरकारले शान्ति तथा पुनर्निर्माण मन्त्रालय खारेज गर्ने निर्णय गरेसँगै पार्क निर्माणको काम अन्यलमा परेको थियो। सरकारले पार्कको व्यवस्थापन गर्नको लागि गठित पार्क निर्माण तथा व्यवस्थापन समितिको सक्रियताको कारण वन ऐन 2076 लागू भएसँगै झन्डै अलपत्र अवस्थामा पुगेको यस पार्क पुनः अघि बढेको थियो। विभिन्न चुनौतीको सामना गर्दै पार्क निर्माणको काम अन्तिम चरणमा पुगेको पार्क निर्माण तथा व्यवस्थापन समितिका अध्यक्ष सुदर्शन सिग्देल बताउनुहुन्छ।
अब करिब करिब हाम्रो चाहिँ 80% चाहिँ भौतिक संरचनाहरू चाहिँ तय भएको देखिन्छ। त्यसमध्येमा यो चाहिँ अब हाम्रो चाहिँ जुन यो सिँढीहरू, ढुङ्गा बिछाउने कुराहरू, बिजुलीका लाइनहरू, खानेपानीका पाइपलाइनहरू र यसका चाहिँ फिनिसिङ गर्ने, ग्रिनरी गराउने र केही फल्चाहरू बनाउने, केही चाहिँ पिकनिक सेटहरू बनाउने काम चाहिँ हामीले गर्न पाइन्छ। यो चाहिँ र विशेष गरी मूल रूपमा चाहिँ सङ्ग्रहालयमा राख्ने विषयवस्तुहरू छ, त्यो चाहिँ 7 सालको क्रान्तिभन्दा अगाडिदेखि अहिलेसम्मको क्रान्तिलाई सम्बोधन हुने गरी र कल्चरलाई एक सय जात जाति नै धर्मावलम्बीहरूको चाहिँ त्यो कल्चर जन्मदेखि मृत्युसम्मको कल्चरलाई झल्कने गरी सिङ्गो नेपाल देखिने गरी हामीले चाहिँ सङ्ग्रहालयभित्र राख्न पाइन्छ। त्यो चाहिँ हामीले गर्नुपर्छ। अब
सरकारले 2078-79मा बृहत राष्ट्रिय शहीद पार्क घोषणा गरेर रुग्ण रहेका पूर्वाधार निर्माणको काम अघि बढाएको थियो। हाल पार्कभित्र मुख्य प्रवेशद्वार, प्रवेशमार्ग, पैदल यात्री हिँड्ने फुटपाथ, सीमा पर्खाल, कार्यालय भवन, शान्ति स्तूपा, तालिम हल, पिकनिक सेट लगायतका संरचना निर्माण गरेर सञ्चालनमा ल्याएको छ। राष्ट्रिय शहीद स्मृति पार्कको प्रमुख विशेषता नै स्मारक रहेको छ। स्मारकको निर्माण कार्य सम्पन्न भएर सञ्चालनमा आएसँगै हाल पर्यटकहरूको रोजाइको केन्द्र समेत बन्न पुगेको छ।
यो सामुदायिक वन र हाम्रो चाहिँ नि पर्यटन र हाम्रो चाहिँ नेपाल सरकारबाट घोषित भएको हुनाले राष्ट्रिय शहीद पार्कको रूपमा चाहिँ हामी जोइन्टली चाहिँ यो शहीद पार्कलाई हामी विकास गरिरहेका छौँ। व्यवस्थापन रूपमा आन्तरिक व्यवस्थापन वन र चाहिँ हाम्रो चाहिँ जुन शहीद पार्क सम्बन्धी व्यवस्थामा हामीले हाम्रो आन्तरिक स्रोतबाट मिलाएर गर्छौँ। हामीलाई को राज्य सरकारबाट कोही हामीलाई फन्ड पैसा केही दिँदैन। हामीलाई यो उनीहरूले तपाईँ त्यहीँबाट नै आफू जो उ भएर चलाउनु भन्ने कुरा भएको हुनाले हामी त्यही अनुसार चलाएका छौँ। र यो भवन निर्माण गर्दाखेरिमा भौतिक संरचना बन्दाखेरिमा नेपाल सरकारले उतैबाट ठेक्का लिन्छ, उतैबाट दिन्छ, त्यसमा हाम्रो केही पनि ऊ रहँदैन यसमा।
हरेक माघ 16 गते शहीद दिवसको अवसर पारेर यस पार्कमा शहीद दिवस मनाइँदै आएको छ। पार्क जति सुन्दर छ त्यतिकै ऐतिहासिक महत्त्व पनि रहेको छ। 72 रोपनी क्षेत्रफलमा फैलिएको शान्ति स्मारक 115 मिटरमा फैलिएको छ। स्मारकभित्र शहीद प्रतिमा स्थल, शान्ति पिरामिड र चार कुनामा कलात्मक शहीद स्तम्भ राखिएको छ।
शहीद स्तम्भमा शहीदहरूको नाम उल्लेख गरिएको छ। स्मारकभित्र पोखरी, फाउन्टेन तथा दुबो फुल लगाएर सुन्दर बनाउनको साथै वृक्षारोपण मार्फत हरियाली समेत प्रवर्धन गरिएको छ। समितिको सक्रियता र समन्वयमा हाल स्मारकमा विभिन्न कालखण्डमा शहादत प्राप्त गरेका 12,098 जना शहीदहरूको नामावली राखिएको छ। त्यसैगरी शहीद प्रतिमा स्थलमा 2600 जना बेपत्ताहरूको नामावली पनि अभिलेखमा समावेश गरिएको छ। हाल यस पार्क अवलोकनका लागि सयौं आन्तरिक पर्यटकहरू आउने गरेका छन्। यस पार्कमा विस्तृत शान्ति सम्झौताको दस्तावेज समेत अभिलेखको रूपमा राखिनेछ। यसका लागि शहीद सङ्ग्रहालय समेत निर्माण गरिएको छ। 25 मिटरको दुई तले सङ्ग्रहालयको भुइँतला अर्धभूमिगत रहेको छ, जसमा आन्दोलनका तस्बिर, मूर्ति, चित्र र श्रव्य दृश्यको लागि मिनी थिएटर र माथिल्लो तलामा पेन्टिङ तथा फोटोहरू राख्ने गरी संरचना तयार गरिएको छ। 650 रोपनीमा रहेको पार्कभित्र गुरुयोजना अनुसार 72 रोपनीमा स्मृति पार्क, 172 रोपनीमा मनोरञ्जन क्षेत्र, 52 रोपनीमा संस्थागत क्षेत्र रहेको छ। बाँकी 339 रोपनी क्षेत्र भने संरक्षित क्षेत्र तथा सहायक सेवा तथा नर्सरी, फोहोर व्यवस्थापन लगायतको कामका लागि छुट्याइएको छ। पिकनिक स्थल, सार्वजनिक शौचालय, टिकट काउन्टर, भवन, निजामती स्मारक, सभाहल समितिको भवन निर्माण भएर सञ्चालनमा आएको छ।
650 रोपनी मध्येमा चाहिँ बाहिरी कम्पाउन्ड चाहिँ आयोजनाबाट टेन्डर भएर बाहिरी कम्पाउन्ड चाहिँ क्लोज भइसकेको अवस्था छ। तर भित्री चाहिँ यो हाम्रो पुरानो बाटोहरू छ, त्यो बाटोहरूमा चाहिँ मर्निङ वाक, इभिनिङ वाक र खुल्ला सिमाना छ। अब त्यसको लागि चाहिँ अब हामीले विभिन्न निकायमा चाहिँ तार बार लगाएर बाटोलाई सेपरेट राख्ने, बाटोभन्दा दायाँ बायाँ चाहिँ बारबेर गर्ने भन्ने कुरा नै छ। त्यसलाई गर्दाखेरि चाहिँ इभिनिङ वाक र मर्निङ वाक हिँड्नेलाई पनि सहजता हुने र हाम्रो पार्कमा चाहिँ अब जुन मान्छेहरू चाहिँ अब हाम्रो जुन घुम्न आउनेहरू बाहेकको मान्छे चाहिँ अब सर र बाहिरी रूपमा मात्रै हिँड्ने कुराहरू भयो। र सरसफाइको कुरामा चाहिँ हामीले शनिबार शनिबार पिकनिक हुन्छ, आइतबार प्रत्येक दिन चाहिँ सरसफाइ कार्यक्रमहरू राखिराखेकै हुन्छौँ।
शहीदको स्मृति र पर्यटनलाई जोडेर जङ्गलभित्र पार्क निर्माण गरिएको हो। जङ्गलको बीचमा निर्माण गरिएकाले पनि पार्क निकै सुन्दर र आकर्षक रहेको छ। काठमाडौँभित्र भएकाले पनि यस पार्कको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। बहुउद्देश्यीय लक्ष्यको साथ निर्माण सुरु गरेको पार्क आन्तरिक पर्यटकहरूको प्रमुख केन्द्र बन्न पुगेको छ।
एभरेजमा 300, 400, 500 हुन्छ। शनिबार अलिक बढी हुन्छ, शुक्रबार बढी हुन्छ, बिदाको दिन अलिक बढी आउनुहुन्छ र आउनुहुन्छ। अनि बिहान मर्निङ वाक पनि आउनुहुन्छ, इभिनिङ वाक पनि आउनुहुन्छ। औसतमा 4000 छ हाम्रो खुल्लाको। अब 4000 100 जनालाई त 4000सम्म लिएको छ, तर के भन्दाखेरि फेरि 4000 लिँदाखेरि 10 जना 15 जना आयो भने हामीले 4 जना लिँदा पनि त्यो अलिकति व्यवहारिकता पनि हुँदैन र आएको मान्छे पनि खुसी हुँदैन। हामीले त्यसरी पनि गरेका छौँ। के त्यो गर्दा चाहिँ के राम्रो पक्ष के देख्यो भन्दाखेरि उहाँलाई एकदम त्यो सहजता गर्दाखेरि उहाँले चाहिँ अर्को आफ्नो टिमलाई, अर्को समुदायलाई चाहिँ आफ्नो जोडेको सङ्घ संस्थालाई चाहिँ त्यो चाहिँ रिफर गरेर यहाँ पठाइदिएको देखियो। किन भन्दाखेरि मान्छेलाई एकदम टाइट गरेर चाहिँ पैसा लिँदाखेरि चाहिँ पैसा यति लिँदा नकारात्मक सन्देश जाने र हामीले चाहिँ अलिकति सहजता पनि त्यसरी चाहिँ जोडेर चाहिँ हामी आफै पनि उपस्थित भएर त्यसो गर्दाखेरि चाहिँ पहिला त यहाँ आउने मान्छे त खुसी हुनु पऱ्यो नि त, होइन? आइसकेपछि खुसी भएपछि त्यही व्यक्ति त्यस संस्थाले अरू मान्छेलाई पनि रिफर गर्नुहुन्छ। त्यो चाहिँ यहाँ चाहिँ भएको छ।
समितिले हाल पार्कभित्र रहेको संरचनाको व्यवस्थापन, रङरोगन र सरसफाइको कामलाई प्राथमिकताको साथ अघि बढाउँदै आएको छ। विभिन्न आन्दोलनको अभिलेख राख्न, शहीदहरूलाई श्रद्धा व्यक्त गर्न, शहीद भएका निजामती कर्मचारी, धुन्सा दुर्घटनामा निधन भएका वन विज्ञहरूको स्मरण गर्न, शान्ति तथा एकताको सन्देश फैलाउन सरकारले यस पार्क निर्माण गरेको हो। यस पार्कको मुख्य आकर्षण शहीद स्मारक, निजामती स्मारक, शहीदका नामावलीको दस्तावेज रहेको छ। देशको प्रमुख पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना अनुसार महत्त्वपूर्ण संरचना निर्माणको काम सम्पन्न भएको अध्यक्ष सिग्देल बताउनुहुन्छ।
चाहिँ सक्नुपर्ने थियो हामीले 75मा हामीलाई दिएको म्यान्डेट अनुसारको। अब शान्ति मन्त्रालयले एउटा प्रोजेक्ट स्थापना गर्यो, तर के छ भने 74मा आएर शान्ति मन्त्रालय नै खारिज भयो र यो चाहिँ वनको कार्यमा कुरिना भएको हुनाले यो सबैले चाहिँ यो चाहिँ स्वायत्त रूपमा छोडिदियो र सरकारको कार्य नियमावलीमा पनि यो बसेन। नबसेपछि यसको ठेकदार लागेको भुक्तानी कसले दिने, त्यसलाई कसले समाउने भनेको हाम्रो तालुकदार मन्त्रालय नै भएन र हामीले फेरि चाहिँ गृह मन्त्रालय हुँदै अब चाहिँ क्याबिनेट निर्णय गरेर चाहिँ अहिले दायित्व सिर्जना भएको शान्ति मन्त्रालयको प्रोजेक्ट सहरीले हेर्ने र अरू कुराहरूको चाहिँ अरू मन्त्रालय गर्ने गरी फेरि व्यवस्थापकीय रोल चाहिँ हामीलाई नै जिम्मेवारी दिएर चाहिँ अगाडि बढाएपछि अनि यसको अझ यसलाई चाहिँ रिभाइज मास्टर प्लान गर्नुपर्ने हुन्छ। रिभाइज मास्टर प्लानबाट चाहिँ हामीले यसलाई चाहिँ कार्ययोजना गुजना चाहिँ संशोधन गरेर नेपाल सरकार प्रधानमन्त्री मन्त्री कार्यालयको पूर्वाधार विकास महाशाखाको निर्णय बमोजिम यसलाई चाहिँ 15वटा निर्णयहरू निर्देशित जारी भयो। त्यो 15वटामा सहरीले यो काम गर्ने, शिक्षाले यो गर्ने, समितिले यो गर्ने, यसको कार्यसमिति पुनर्गठन गर्ने र यसलाई यो समयावधिमा यसरी सक्ने भनेर हामीले चाहिँ म्यान्डेट दिएपछि अहिले कार्यविधि कार्य लिड एजेन्सी वन मन्त्रालयले गर्ने भनेपछि अहिले वन मन्त्री चाहिँ अहिले जुन साबिक शान्ति मन्त्रालयको मन्त्री जुन समन्वय सहजीकरण गर्ने जुन नेतृत्व र दायित्व बोक्नुभएको जुन शान्ति मन्त्री हुनुहुन्थ्यो त्यसको सट्टामा अहिले वन मन्त्रीले गर्नुभएको छ र भर्खर चेयर गरेर उहाँले चाहिँ अहिले हामीले निर्देशन दिइरहनु भएको छ। अब मलाई लाग्छ यो 1-1.5 वर्षभित्रमा हामी सबै कुरा सम्पन्न गर्छौँ।
राष्ट्रिय शहीद पार्कमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गरेका 45 जना शहीदहरूको नाम पनि स्मारकमा राखिएको छ। गृह मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको शहीदहरूको सूची स्मारकमा राखिएको हो। यसैबीच शहीद दिवसको अवसरमा समितिद्वारा आयोजित एक कार्यक्रमको बीच गृहमन्त्री ओमप्रकाश अर्याल, वन वातावरण तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव चौलागाईले जेनजी आन्दोलनको क्रममा शहीद भएकाहरूको नामावली समावेश भएको स्मृति स्तम्भको उद्घाटन गर्दै श्रद्धासुमन व्यक्त गर्नुभएको थियो। पार्कभित्र बनेका पूर्वाधार नेपाली वास्तुकला झल्काउने गरी निर्माण गरिएको छ। शान्ति तथा राष्ट्रिय एकताको सन्देश दिने मुख्य उद्देश्यसहित निर्माणाधीन पार्कको कामलाई सरकारले प्राथमिकताको साथ अघि बढाउनु पर्ने आवश्यकता देखिन्छ।